आदरणीय दर्शक महानुभावहरू, आज विशेष संजोगवश हामीसँग एउटा यस्ता प्रतिभा, यस्ता कला गलाका एकदम उत्कृष्ट प्रतिभा भाइ जो गोर्खा जिल्लामा जन्मिनु भई आफ्नो कलाकारितामा अगाडि बढ्छु भन्ने साङ्गीतिक सङ्घर्षमा निरन्तर यात्रा गरिरहनु भएको छ र विशेष परिस्थितिले अर्थात् संजोगले भनौँ उहाँ चाहिँ एक्सिडेन्टमा पर्नुभएको छ। उहाँमाथि साङ्घातिक हमला भएको थियो, जुन उहाँ चाहिँ पोखरा दोहोरी साँझमा कार्यरत हुनुहुन्थ्यो। दोहोरी साँझबाट घर जाने क्रममै बीच बाटोमा उहाँलाई अज्ञात समूहद्वारा साङ्घातिक आक्रमण गरियो र उहाँले आफ्नो मेरुदण्ड ढाडको अपरेसन गराउनु पर्यो लगायत विभिन्न धेरै ठाउँ घाइते हुनुभयो र उक्त बिरामी उक्त घाइते पश्चात उहाँलाई प्यारालाइसिस भएको छ। उहाँको दुवै हात खुट्टा नचल्ने अवस्थामा हुनुहुन्छ। एकदमै अशक्त, दयनीय, एकदमै पीडादायी अवस्था छ उहाँको। र उहाँको ठुलो धोक्को, ठुलो चाहना, इच्छा भनेको गीत गाउने, गायककार बन्ने सानैदेखिको सपना। आज उहाँले पहिलो पाइला रेकर्डिङ स्टुडियोमा प्रवेश गर्नुभएको छ। जुन गीत सुभाष मगरज्यू मलेसियामा हुनुहुन्छ, उहाँको शब्द तथा लयमा तयार पारिएको गीत हाम्रो जीएस सङ्गम मार्फत जो कतारमा हुनुहुन्छ, जीएस सङ्गमज्यूले पनि सङ्गीतमा साथ दिनुभएको छ र उहाँ मार्फत हाम्रो यस्तै अशक्त अपाङ्ग बहिनी हुनुहुन्छ सुभद्रा, मिठो सुरिलो स्वरकी धनी बहिनी सुभद्रा को साथमा आज विक्रम भाइ लगायत उहाँको जीवन सङ्गिनी, आमा अनि दुईजना बहिनीहरू साथमा हुनुहुन्छ। यहाँहरू सबै संजोगवश उक्त गीतको भोइस रेकर्डिङको क्रममा आज रेकर्डिङ स्टुडियोमा पाल्नुभएको छ। हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। सर्वप्रथम त आफू एकदमै अशक्त अवस्थामा हुँदा पनि सबैको साथ र सपोर्टले, मायाले उहाँ यो स्टुडियोसम्म आइपुग्नु भएको छ र यसै क्रममा उहाँले गीत पनि गाउनुभयो। उक्त गीत गाउने अवसर जुराइदिनु हुने हाम्रो जीएस सङ्गमज्यू, त्यसै गरी सुभद्रा पौडेल बहिनीलाई हृदयदेखि मुरी मुरी धन्यवाद टक्राउँदै आज विशेष बसाइमा विशेष कुराकानी, विशेष भलाकुसारी गर्दैछौँ हामी हाम्रो बिक्रम सुनार भाइ जो गोर्खाको हुनुहुन्छ, अत्यन्तै अशक्त अवस्थामा हुनुहुन्छ। यसै अवसरमा यही गीत रेकर्डिङको सिलसिलामा पाल्नुभएको अवसरमा हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। उहाँ कसरी एक्सिडेन्ट हुनुभयो, कहाँ हुनुभयो, कहिले हुनुभयो, कस्तो अवस्थामा हुनुहुन्छ, के छ अहिलेको स्थिति, कसरी बाँचिरहनु भएको छ, कुन कुन हस्पिटल पुग्नुभयो, उति बेला जुन आक्रमणमा पर्नुभयो पुलिस प्रशासनमा जानुभयो कि नै, के गर्नुभयो, त्यसपछि हस्पिटलहरूले कस्तो रिपोर्ट दिइरहेको छ, आजभोलि कसरी बाँचिरहनु भएको छ, कसले हेल्प गर्यो गरेन, यावत कुराहरू उहाँसँगै हामी उहाँको मुखबाटै सुन्ने बुझ्ने छौँ। आदरणीय दर्शक महानुभावहरू, कहीँ नजानुहोला। यति बेला एउटा रेकर्डिङ स्टुडियोमा छौँ हामी, हाम्रो गायक बिक्रम सुनार भाइ लगायत हामी सबैजना। र यति बेला उहाँसँगको व्यक्तिगत कुराकानीको बाँकी अंश हाम्रो गायिका बहिनी सुभद्रा मार्फत प्रस्तुत गर्दैछौँ। धन्यवाद। बहिनीलाई अगाडि बढाउन आग्रह गर्दछु।
नमस्कार सबैजनालाई। आज हामी चाहिँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ, जुन हामी बिक्रम सुनार भाइ गोर्खाको हजुरहरूले कतिपयले चिन्नुहुन्छ उहाँलाई, कतिपयले चिन्नुहुन्न। उहाँको चाहिँ एक्सिडेन्टमा परेर दुवै हात र दुवै खुट्टा चल्दैन, त्यही पनि आज उहाँले एउटा मार्मिक गीत गाउन सफल हुनुभएको छ। एकदम खुसी लागिरहेको छ। आज उहाँको पहिलो गीतको रेकर्डिङ हो, जुन गीत चाहिँ हामीले सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड गऱ्यौँ। जुन गीतलाई एरेन्ज गर्नुभएको छ आदरणीय दादा गौरव गिरी हुनुहुन्छ। त्यस्तै गरी आज हामीसँग बिक्रम सुनार भाइको मम्मी हुनुहुन्छ सँगसँगै, मम्मी हात उठाइदिनु होला। त्यस्तै गरी बिक्रम सुनार भाइको दुईजना बहिनीहरू हुनुहुन्छ। यतापट्टि बिक्रम सुनार भाइको जीवन सङ्गिनी हुनुहुन्छ। उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाइको यस्तो हालत देख्दा देख्दै पनि उहाँले साथ दिनुभएको छ, उहाँलाई एकदम सल्युट गर्न चाहन्छु। उहाँ जस्तो नारी धेरै आमाहरूले जन्माउन् पनि भन्न चाहन्छु। अब हजुरहरू सबैजनालाई थाहा छ, म पनि शारीरिक कमजोर भएकै कारणले मेरो श्रीमानले छोड्नुभयो। त्यो पीडालाई अहिले नलिएर पनि होला। भाइको जीवनसाथी सङ्गिनीले भाइलाई साथ दिएको देख्दा एकदम खुसी लाग्यो। म भित्रैदेखि एकदम हर्षित भएको छु र एकदम बधाई दिन चाहन्छु। उहाँहरूको भर्खर भर्खरै बिहा भएको एक महिना जति भएको छ। अनि बहिनीलाई चाहिँ अब यस्तै गरी भाइलाई सधैँ साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अर्को एउटा के भन्न चाहन्छु भने अर्को आदरणीय दादा सुभाष मगर हुनुहुन्छ। उहाँको घर चाहिँ दाङ गोराई हो। उहाँ चाहिँ मलेसियामा कार्यरत हुनुहुन्छ। अनि उहाँले एउटा गीत लेख्नुभएको थियो, त्यो गीत चाहिँ रेकर्ड गर्नु पर्यो नानी भनेर मसँग कन्ट्याक्टमा आउनुभयो। मैले ठिक छ दाइ हुन्छ रेकर्ड गरौँला भने। अनि उहाँले भन्नुभयो लेडिज भोकल चाहिँ तपाईँले दिनुहोस्, जेन्ट्स भोकल चाहिँ कुनै नाम चलेको कलाकारलाई गाउन दिनुपर्छ भन्नुभयो। अनि मैले यसो सोचेँ, नाम चलेको कलाकारहरूले त गाइरहनु भएको छ, उहाँहरू अगाडि बढिरहनु भएको छ। मैले भाइलाई केही समय अगाडि मात्र भेटेको हो। इन्द्रेणी कार्यक्रममा भाइले र मैले एउटा दोहोरी गीत गाउन सफल भएका थियौँ। त्यो बेलादेखि भाइसँग चिनजान थियो मेरो। अनि मैले दादालाई रिक्वेस्ट गरेर यो गीत चाहिँ भाइलाई गाउन दिँदा कस्तो होला दादा भन्दाखेरि हुन्छ भन्नुभयो। उहाँलाई एकदम भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दादा सुभाष मगर हुनुहुन्छ, उहाँ हाल मलेसियामा कार्यरत हुनुहुन्छ। दादाले यदि हेर्दै हुनुहुन्छ भनेदेखि दादालाई एकदम धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र बिक्रम सुनार भाइको तर्फबाट। हामीले आज त्यो गीत रेकर्ड गऱ्यौँ। अब छिटै नै यो गीत बजारमा आउनेछ। हजुरहरूले सुनिदिनु होला, हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। बिक्रम भाइको पहिलो गीत हो, कस्तो लागिरहेछ भाइ? आज पहिलो गीत रेकर्ड गर्न आएको छ स्टुडियोमा, कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम धेरै खुसी लागेको छ। जुन यस्तो अवस्था हुँदा नि मलाई चान्स दिनुभयो, एकदम धेरै खुसी छु म।
अनि सोचेको थियो कुनै दिन मैले गीत रेकर्ड गर्छु होला स्टुडियोमा गएर भनेर?
सोचेको त थिएँ तर पुरा हुन्न जस्तो लागेको थियो।
हजुर, आज पुरा भएको छ है।
हजुर।
अब हिम्मत नहार्नु। अब हामी शारीरिक कमजोर भए पनि हामीमा हिम्मत छ, अगाडि बढ्दै जानुपर्छ, काम गर्न सकिन्छ। म सबैलाई के अपिल गर्न चाहन्छु भने हजुरहरूले अवसर जुटाइदिनुहोस्। अवसर पायो भने शारीरिक अशक्त भएको मान्छेहरू पनि अगाडि बढ्न सक्छ। जसरी मलाई साथ सपोर्ट दिइरहनु भएको छ हजुरहरूले, त्यसै गरी बिक्रम भाइको लागि पनि सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको सानो सहयोगले भाइको जिन्दगी माथि आउन सक्छ, भाइले केही गर्न सक्छ। एकदम खुसी लागेको छ भाइलाई। आज म त यति धेरै खुसी छु कि म एउटा पीडित त्यहाँमाथि अर्को पीडितलाई सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ। यो गीत गाए बापत चाहिँ भाइलाई दादाले 10,000 देऊ है बहिनी भनेर पठाउनु भएको छ। म त्यो पैसा पनि भाइलाई यहीँ दिन चाहन्छु, किनकि यसले भाइको उपचारमा अलिकति सहयोग गर्छ कि भन्ने मैले सोचेको छु। यो लिनु होला भाइ, धेरै रकम त अब दिन सकिएन है।
समय देउला बाबु।
भाइको हेर्नुहोस् त दर्शकबिन, भाइको हात पनि चल्दैन र खुट्टा पनि चल्दैन, उहाँले पैसा पनि समाउन सक्नुहुन्न। उहाँको जीवन सङ्गिनीलाई चाहिँ यो पैसा लिनु होला भन्न चाहन्छु। भाइको उपचारको लागि भए पनि यसले सानो सहयोग गर्छ भनेर सुभाष मगरज्यूले गीत गाए बापत चाहिँ उहाँलाई 10,000 यो सहयोगै हो। एकदम खुसी लागेको छ। दादाको के भन्ने, दादालाई भन्ने शब्द नै छैन। दादाले अब चाहनुहुन्थ्यो भने त एकदम नाम चलेको कलाकारहरूलाई पनि गाउन दिनुहुन्थ्यो, तर जुन भाइलाई र मलाई दिनुभयो यो अवसर, गीत गाऊ नानु भनेर मलाई र भाइलाई यो अवसर दिनुभयो, एकदम नमन गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यो एउटा अवसर हो, यो अवसर हो जुन अवसरलाई हाम्रो मलेसियामा रहनुहुने हाम्रो सर्जक सुभाष मगरजीले बुझ्नुभएको छ, आन्तरिक हृदयदेखि बुझ्नुभएको छ।
सुभाष
किनकि गाउन त बिक्रम भाइले जस्तै अत्यन्तै राम्रो मिठो गाउने, अझ उत्कृष्ट गाउने अरू थुप्रै कलाकारहरू पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ एउटा हृदयदेखि मन पगालेर आत्मसाक्षी राखेर आत्मसात गर्दै उहाँले बिक्रम भाइलाई एउटा सहयोग गर्ने भावना जनाउनु भयो। गीत गाए जस्तो पनि हुने, सहयोग दिए जस्तो पनि हुने, बिक्रम भाइलाई पनि हेल्प हुने, उहाँलाई पनि आफ्नो उहाँको गीत रेकर्ड हुने गरी दुवै तर्फबाट बुझेर उहाँले सानो हेल्प गर्नुभयो। उहाँलाई हृदयदेखि यहाँहरू सम्पूर्ण परिवारको तर्फबाट, हामी सबैको तर्फबाट मनोजजीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र अब फेरि यति बेला फेरि एकैछिन हामी बिक्रम भाइको यो एक्सिडेन्ट अर्थात् यो आकस्मिक यो घटना कसरी घट्यो, कहाँ रहनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो अवस्थामा घटेको थियो, जब घटना घटिसकेपछि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, उपचारको क्रममा कुन कुन हस्पिटल कहाँ कहाँ पुग्नुभयो, यसको विषयमा आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन जाँदैछौँ हाम्रो बहिनी सुभद्राबाट।
सुभाष भाइको सुरुमा यो कसरी भयो भाइ भनिदिनुहोस् दर्शकबिनहरूलाई।
म चाहिँ विगत 2 वर्ष अगाडि पोखरातिरै बस्थेँ।
हजुर
पोखरा बस्थेँ, दोहोरीमा गीत गाउँथेँ, सुनगाभा दोहोरी साथमा गीत गाउँथेँ। त्यहाँ गीत गाएर फर्किने क्रममा राति 12 बजे एक्सिडेन्ट भयो र एक्सिडेन्ट भएपछि मलाई पोखराको चढक हस्पिटल जुन गण्डकी हस्पिटल लग्यो।
हजुर
त्यहाँबाट मलाई नसकेर यता काठमाडौँ पठाउनु भयो।
हजुर
काठमाडौँ आएँ, न्युरो हस्पिटल आएँ। न्युरो हस्पिटलमा अपरेसन त भयो, अपरेसन पनि भयो, राम्रै भयो अपरेसन पनि। मृत्युको मुखबाट पनि बाँचेँ, तर अब अचानक बस मेरो हात खुट्टा केही पनि चल्ने भएको छैन। विगत 6-7 महिना अगाडि मेरो बोली पनि आउँदैन थियो, अहिले हल्का आएको छ। अनि हजुरहरूले मौका दिनुभएको थियो, गीत गाउनु पनि पाएँ, एकदम खुसी छु त्यसको लागि। यसरी नै उपचारकै क्रममा म न्युरोबाट फेरि उता सागा स्पाइनल इन्जुरी हस्पिटल गएँ।
हजुर
अनि त्यसपछि फेरि त्यहाँबाट पनि फेरि मलाई सुषमा कोइराला साँखु पठाइयो। अनि त्यहाँ पनि उपचार गरेर फेरि पुनः फेरि सागै फर्केँ।
हजुर
त्यहाँ थेरापी गरेँ। डक्टरलाई सोधेँ के कस्तो हुन्छ डक्टर साहब भने, डक्टर साहबले भन्नुभयो भगवान्को हातमा छ, अब हामीले गर्नु गऱ्यौँ, बाँकी भगवान्को हातमा, हुने नहुने माथि नै छ भन्नुभयो। अनि त्यसपछि म अहिले उता धापासी बसेँ। अहिलेको बसाइ पनि त्यति छ। त्यसरी नै गुजारा चलिरहेको छ भनौँ।
हजुर, धेरै दुःख लाग्छ दर्शकबिन हेर्दाखेरि। उहाँको दुवै खुट्टा पनि चल्दैन र दुवै हात पनि चल्दैन। उहाँले आफूले खाना खान पनि सक्नुहुन्न। हेर्दा त हजुरहरूले हेर्दा त राम्रै छ, सकुशलै छ जस्तो देखिन्छ, केवल उहाँको बोली मात्रै हो, आँखा मात्रै चल्छ। धेरै दुःख लाग्छ यो देख्दाखेरि। मैले त बोल्नै सकिनँ, प्रश्न गर्नै सकिनँ भाइलाई। धेरै ठाउँमा हस्पिटलहरू जानुभयो, डक्टरले पनि अब भगवान्कै हातमा छ भनेर छोडिदिनु भयो। अब कसरी गुजारा गर्नुहुन्छ उहाँले? उहाँलाई स्याहार सुसार गर्ने एकजना 24 घन्टा चाहिन्छ। धेरै गाह्रो छ हेर्दाखेरि पनि हजुरहरूले पनि देख्नुहुन्छ। सानो सानो हजुरहरूको सानो सानो सहयोगले भाइको उपचार गराउन सकिन्छ कि भन्ने आश राखेर मैले हजुरहरूलाई सानो एउटा अपिल गर्न खोज्दैछु। हामीले पनि गर्न सक्ने ठाउँमा हामीले पनि गर्छौँ र हजुरहरूले पनि सबैजनाले साथ सपोर्ट माया हौसला दिनुहोला भन्न चाहन्छु। अनि बिक्रम भाइ, काठमाडौँ चाहिँ कहिले आउनुभयो हजुर?
म लगभग डेढ महिना एक महिना हुन लाग्यो काठमाडौँ आएको।
एक महिना हुन लाग्यो।
हजुर,
अनि तपाईँले यता काठमाडौँ आएपछि अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले म धापासी बस्छु।
को को बस्नुहुन्छ?
मम्मी हुनुहुन्छ, दुईवटा बहिनी छन्, मेरो जीवनसाथी भनौँ न, जीवनसाथी हुनुहुन्छ।
बिहा पनि गर्नुभयो हजुरले?
हजुर, धेरै भएको छैन, एक महिना जति भयो।
ल, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you.
हेर्नुहोस् त दर्शकबिन, उहाँको दुवै हात चल्दैन, दुवै खुट्टा चल्दैन, त्यही पनि उहाँलाई सहारा दिनको लागि उहाँको जीवन सङ्गिनी, उहाँको भर्खरै एक महिना जति भएर विवाह भएको, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको नाम?
मनु लामा।
मनु लामा हुनुहुन्छ। उहाँलाई एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु। नारी भनेको कस्तो हुन्छ भन्ने कुरो यहाँबाट पनि बुझ्नुभयो हजुरले। अब जसले साथ सपोर्ट दिनुपर्ने, माया हौसला दिनुपर्ने बेला अब यस्तो अवस्थामा कतिपय परिवारले फाँकेर हिँडेको हुन्छ। उहाँले साथ सपोर्ट दिनको लागि आउनु भएको छ, एकदम खुसी लाग्छ। अनि भाइ, तपाईँको अहिले गुजारा कसरी चलिरहेछ? तपाईँलाई कसले सहयोग गर्छ? के गरी तपाईँ जिन्दगी बिताउँदै हुनुहुन्छ? अब यस्तो शारीरिक अवस्था कमजोर देखेपछि म यसो गर्छु, म उसो गर्छु भनेर आश्वासन दिने धेरै छन् यहाँ मान्छेहरू। अनि कसले तपाईँलाई हेल्प गरेर तपाईँ अहिले बाँचिरहनु भएको छ, बताइदिनुहोस् हाम्रो दर्शकबिनहरूलाई।
सर्वप्रथम म इन्द्रेणी गएको थिएँ सुरुमा। इन्द्रेणीबाट केही रकम हस्तान्तरण गर्नुभयो। त्यसपछि फेरि उहाँहरूले बोलाउनु भयो, त्यही रकममा अहिले गुजारा चलिराखेको छ। कतैबाट फोन आउँछ, म भाइलाई सहयोग गर्छु भन्छ, अनि त्यसमा पनि खुसी लाग्छ। यसरी नै चलेको छ। बुढेसकालमा बाबा विदेश गएर कमाउनु परेको छ। जुन बुढेसकालमा म सहारा हुनुपर्ने उहाँहरूको, अहिले मेरो सहारा हुनु परेको छ। एकदम भनौँ न, एकदम दुःखी नै छु भन्न चाहन्छु।
अब जस्तै भए पनि हिम्मत लिएर अगाडि बढ्नुपर्छ भाइ। अब हामीले हिम्मत हार्नु हुँदैन। तपाईँले नै हिम्मत हार्नुभयो भने तपाईँको जीवनसङ्गिनी, आमा बहिनीहरूलाई सम्हाल्न गाह्रो हुन्छ। अब उहाँहरूले माया हौसला दिइरहनु भएको छ। धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ। आदरणीय कृष्ण कडेल दादा, इन्द्रेणी कार्यक्रमको कृष्ण कडेल दादालाई पनि एकदम नमन गर्न चाहन्छु। इन्द्रेणी टिमलाई म कहिल्यै भुल्न सक्दिनँ। मलाई पनि धेरै साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ। पहिला पनि दिनुभएको थियो र अहिले पनि दिइरहनु भएको छ। त्यस्तै गरी हाम्रो बिक्रम भाइलाई पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई एकदम भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अन्य विभिन्न सहयोगी हातहरू चाहिँ बिक्रम भाइको लागि बढाइदिनु होला भन्ने अपिल म यहीँदेखि गर्न चाहन्छु। नमस्कार आमा,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु।
आज चाहिँ भाइको पहिलो गीत रेकर्ड भयो, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी। मैले मेरो मनले सोचेको बाबाले सोच्नु भएको नि यही सोचिराखेको थियौँ, सोचेको एकदम पुऱ्याइदिनु भयो नानीले। बाहिर बस्ने बाबुले, यहाँ नाम त मैले हजुर सुभाष मगर बाबु मेरो छोरा जस्तै बाबुले यति सहयोग गरेर भिडियो निकालिदिनु भयो, यति म खुसी छु।
सुभाष मगर।
बाबुलाई यति मेरो छोरासरी नै मैले बाबुलाई म धन्यवाद दिन्छु। यसमा अब मलाई त अब मेरो अब साह्रै आर्थिक एकदम कमजोरी छ हेर्नुहोस्। अब छोराको अवस्था, कमाउने छोरा त्यस्तो अवस्थाको छ, दुईवटा छोरी पढ्न छ।
नरुनुहोस् आमा, नरोइकन भन्नुहोस्, दर्शकबिनहरूले हेरिरहनु भएको छ हजुरलाई। दुःख जसलाई नि पर्छ, पीडा जसलाई नि पर्छ, त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्छ।
हजुर हजुर, ऋण यही छोरालाई बचाउनको लागि कसरी यो छोरालाई सहारा गरेर म सबैसित आँसु पोखेर यो छोरालाई, मेरो आँसुले यो छोरालाई सबैले सहयोग, मैले आँसु बगाएको आँसुले यो छोरालाई सहयोग दिनुभयो भने, यो छोरालाई बचाइदिनु भयो भने यसमा यति खुसी छु। यति
गर्नुहुन्छ, सबैजना दर्शकबिनहरूले सहयोग गर्नुहुन्छ।
सहयोग गरिदिइरहनु भएको पनि छ। इन्द्रेणी दोहोरीमा नि गयो, उहाँले पनि हामी हजुर कृष्ण कडेलले पनि मलाई सहयोग गर्नुभयो।
कृष्ण कडेल।
अनि यसमा यो छोरालाई यही सहयोगबाट मैले यो छोरालाई धानिरहेको छु, घर व्यवहार टारिरहेको छु। दुईवटा छोरी पढ्नु छ, बाबालाई पैसा पठाइदिनु भन्नु भने बोसलाई नै 5-6 लाख तिर्न छ, गाउँबाट ऋणै ऋण छ।
ए यता उता विदेशमा पनि अब पहिल्यै पैसा लिएर भाइको उपचारमा भयभरको सबै खर्च भइसक्यो, उता बोसलाई पनि ऋण तिर्नु छ है।
हजुर हजुर, 8-9 महिना, 8-9 महिना यही छोरालाई लिएर बस्नुभयो बाबाले।
हेर्नुहोस् त,
अनि बोसले पठाइदिनु भयो। गाउँघरमा चारैपट्टि ऋणै ऋण खोजेर सबै कानको गहना पनि बेचबिखन गरियो।
ऋण कति जति छ आमा भनिदिनुहोस् त हाम्रो दर्शकबिनहरूलाई।
बस्ती भाउ बेचेर नि यही छोरालाई बचाइएको छ। अहिलेसम्म मृत्युको मुखमा थिएँ, अहिले बचाएर यहाँसम्म ल्याउँदैछु। हजुरहरूले सबैले सहयोग गरिदिनु होला। दुईवटा छोरीलाई नि पढाउन छ, त्यही माथि छोराको अवस्था यस्तो छ। हामीलाई लाउन त जहाँसुकै लाओस्, टन्न खाएर यो छोरीहरूलाई पढाउन पाएँ र यो छोरालाई राम्रो गराउन पाएँ, मलाई त्यही खुसी छ। त्यसमा मेरो सहारा दिने एउटा बुहारी भर्खर एक महिना पुगे होइन, एक महिना पुग्छ मेरो सहारा दिने मेरो छोरा सरी, मेरो छोरा होइन मेरो छोरी हो, मेरो बुहारी नै बुहारी होइन मेरो छोरी हो। यो छोरीले आज मलाई सहारा दिनु भने सहारा दिएर यो छोरालाई सहारा गरेर मलाई सहारा गरेर यिनले भविष्य उज्यालो पारिदिनु भने यसमै खुसी छु। हजुरहरूले सबैले सहायता दिनुभयो भने ऋणै ऋण छ। त्यही माथि दुई दुईवटा छोरी पढाउन छ, छोराको अवस्था यसो, बाबालाई भनौँ भने ऋणै ऋण छ, बोसलाई तिर्न पीडा छ बाबालाई नि। मेरो मन सोध्छु।
हजुर, हजुरले सबै आफ्नो दुःखहरू व्यक्त गरिसक्नुभयो, हाम्रो दर्शकबिनहरूले सुनि पनि सक्नुभयो, एउटा आमाको पीडा कस्तो हुन्छ भनेर सुनिसक्नुभयो।
हजुर हजुर हजुर
जुन आमाको पीडा, जुन आमाको आँसु मैले इन्द्रेणी कार्यक्रममा देखेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो त्यतिखेर, मेरो छोराले गीत गाउन एकदम चाहन्छ, मेरो इच्छा र मेरो छोराको इच्छा गीत गाउन दिनु पाएदेखि म खुसी हुन्थेँ भन्ने जुन शब्द आमाको मुखार बिन्दुबाट मैले सुनेको थिएँ।
हजुर हजुर
त्यसैले मैले सुभाष मगर हुनुहुन्छ हाल मलेसियामा, उहाँले बहिनी एउटा गीत गाउनु पर्यो भन्दाखेरि मैले त्यतिखेरै बिक्रम भाइलाई गाउन दिने भनेर सोचेको थिएँ। आज योभन्दा बढी हामीले गर्न के नै सक्छौँ र होइन, जे गर्न सक्छौँ त्यही गर्ने हो। त्यो गीत गाउन दिनु पाएँ, मलाई पनि एकदम खुसी लागेको छ। आमालाई थाहा छ कि छैन, म पनि शारीरिक अवस्था कमजोरै छ मेरो, मैले पनि जन्मेर 8 महिनामा दुवै खुट्टा गुमाएँ। आमा कति दुःख कति पीडा हुन्छ आमालाई भन्ने कुरो म व्यक्त गर्नै सक्दिनँ।
हजुर।
जसरी हजुर रुनुभएको छ नि, मेरो आमा पनि त्यसै गरी अहिलेसम्म पनि रोइरहनु भएको छ। मैले यस्तो अवस्था हुँदाखेरि पनि मैले पनि बिहा गर्न पुगेँ, मलाई पनि सहारा दिनलाई मेरो श्रीमानले हात थाम्नुभयो। तर बच्चा जन्मिसकेपछि 5 वर्षको बच्चा भएपछि त अपाङ्ग छेस्, तँसँग मेरो घरबार चल्दैन भनेर उहाँले मलाई छोडेर हिँड्नुभयो।
त्यो चाहिँ पापी हो, एकदम अधर्मी पापी हो त्यो मान्छे, मान्छे होइन नानी।
विगत 3 वर्ष भयो आमा, म पनि रुँदै कराउँदै विभिन्न मिडियाहरूमा हार गुहार माग्दै आइरहेको छु र मैले आफूले पीडा भोगेर काठमाडौँ ठाउँमा बाँच्न मलाई धौधौ भएको हुनाले बिक्रम भाइ पनि मेरो भन्दा पनि धेरै पीडा देखेँ मैले भाइको।
हजुर
म त अलिअलि आफू घिर्सेर भए पनि, बैशाखी टेकेर भए पनि, नक्कली खुट्टा लगाएर भए पनि गन्तव्यमा पुग्न सक्छु, तर भाइ चाहिँ त्यो पनि सक्नुहुन्न। भाइलाई त तपाईँले सहारै दिनुपर्छ। त्यही भएर अनि मैले चाहिँ अरू धेरै कलाकारहरू, धेरै राम्रो राम्रो स्वर भएको कलाकारहरूलाई पनि यो गीत गाउन दिनु सकिन्थ्यो, तर भाइलाई दिनु पाए अलिकति सानो हेल्प हुन्थ्यो भनेर मैले जे सकेँ त्यही गरेँ। अझै पनि मैले गीतहरू आयो भने भाइलाई गाउन दिने छु, मैले सकेको ठाउँमा साथ सपोर्ट दिनेछु। हिम्मत नहार्नु, नरुनु होला होइन, रोएर केही पनि समस्याको समाधान हुँदैन। तपाईँ रुँदाखेरि मलाई मेरो आफ्नै आमा जस्तो लाग्यो, मैले प्रश्न गर्नै सकिनँ दर्शकबिन, धेरै दुःख लाग्यो। साइडमा हुनुहुन्छ बिक्रम सुनार, जसको दुवै हात चल्दैन, दुवै खुट्टा चल्दैन, मेरो पनि दुवै खुट्टा छैन। सँगसँगै हुनुहुन्छ उहाँको मम्मी, बहिनीहरू, जीवनसङ्गिनी। अब एउटा कुराले मलाई खुसी लागेको छ, बिक्रम भाइको पहिलो गीत रेकर्ड भएको छ। अर्को कुराले धेरै दुःख लागेको छ, उहाँलाई बाँच्नु धेरै गाह्रो छ। काठमाडौँको ठाउँमा आफै काम गरेर आफै परिवार पाल्नुपर्ने बेला आफै अशक्त भएर बेडमा पर्नुभएको छ। कसरी जीवन गुजार्नुहुन्छ उहाँले, केवल आँखाले ठुलो ठुलो हेरेर मात्रै बस्न सक्नुहुन्छ। दर्शकवृन्द, मलाई धेरै पीडा भयो, योभन्दा बढी म केही बोल्न सक्दिनँ। हजुरहरूले धेरै पहिलादेखि मलाई सहयोग गर्दै आइरहनु भएको छ, त्यसै गरी बिक्रम भाइलाई पनि सहयोग गरिदिनु होला भन्ने अपिल गर्दछु। हजुरहरूले बुझ्नुहुन्छ, मलाई जसरी हेल्प गरिरहनु भएको छ भाइलाई पनि त्यसै गरी सहयोग भन्ने कुरो सानो पनि सहयोग हुन्छ। हजुरले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गर्दै सहयोग गरिदिनु भयो भने त्यसले भाइलाई उपचार गर्दै केही राहत हुन्छ भन्ने अपेक्षा राख्दै म भाइको लागि चाहिँ एकदम अपिल गर्न चाहन्छु। सबैले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
अनि यति बेला हामी हाम्रो एकदम सक्रिय भन्नुपर्छ, गीत सङ्गीतमा एकदमै अन्तर्हृदयदेखि लागि परेको भाइ, गीत सङ्गीतकै साङ्गीतिक यात्रामा दौडिँदा दौडिँदा विशेष कारणवश उहाँलाई असामयिक रूपमा भन्नुपर्छ, एकदम एक्सिडेन्टली एउटा घटना घट्यो। पोखरा दोहोरी साँझमा काम गर्दै फर्किने क्रममा उहाँलाई त्यस्तो अचानक एक्सिडेन्ट जस्तै भयो। त्यसदेखि यता अत्यन्तै बिरामी पर्नुभएको हाम्रो भाइ जो गोर्खा जिल्लाको हुनुहुन्छ, बिक्रम सुनार भाइ, यहाँलाई धेरै धेरै स्वागत अनि धन्यवाद भन्न चाहन्छु।
सुना।
यो स्टुडियोमा यति माथि आउनुभयो, कसरी आउनुभयो, के के दुःख कष्टहरू कसरी खेप्नुभयो, झेल्नुभयो, के आपत छ, कस्तो छ, त्यो कुरा त तपाईँसँग छ, अहिले बिस्तारै कुरा गरौँला। अहिले यो स्टुडियोभित्र हुनुहुन्छ तपाईँ, जहाँ माइकको अगाडि हुनुहुन्छ, रेकर्डिङको क्रममा हुनुहुन्छ, गीत गाउनुभयो,
हजुर,
कस्तो लाग्यो गीत
एकदम राम्रो लाग्यो।
है? प्राय गरी कस्तो गीत गाउनुहुन्छ?
सबै गाउँमा प्रायः लोकगीत, आधुनिक पप गीत
लोकगीत, दोहोरी गीत, पप गीतहरू पनि गाउन त गाइन्छ। रेकर्डिङ चाहिँ रेकर्डिङ पहिलोचोटि हो, पहिलोचोटि यो स्टुडियोमा आउनुभयो।
नै भएको छन्। पहिलो
सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोको यो भित्र रेकर्डिङ उसमा स्टुडियोमा हुनुहुन्छ होइन। गीत गाएर भइसक्नुभयो। गीत कसको थियो?
सुभाष मगर सरको थियो।
सुभाष मगर,
हजुर, सुभाष मगर सरको। उहाँको घर चाहिँ दाङगोराई, अहिले हाल मलेसियामा हुनुहुन्छ।
दाङ घोराई हुनुहुन्छ, अहिले मलेसियामा हुनुहुन्छ। सुभाष मगर होइन, उहाँको लय तथा शब्द नै, उहाँको शब्द
हजुर,
ल
लय पनि उहाँकै हो। ओके, उहाँलाई धेरै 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 हृदयदेखि हामी सम्पूर्ण हाम्रो बिक्रम भाइ लगायत उहाँको सम्पूर्ण परिवारदेखि लिएर हामी रेकर्डिङ स्टुडियोकै तर्फबाट पनि सुभाषज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ, किनकि यति मिठो मन छुने गीत, मन छुने शब्द, अत्यन्तै मर्मस्पर्शी शब्दहरू राखेर तयार गर्नुभएको छ गीत। जुन गीत गाउने सुअवसर प्रदान गर्नुभयो हाम्रो एक प्रकारले घाइते अपाङ्ग जस्तै हुनुहुन्छ भाइ बिक्रम भाइ। उहाँको दुवै हात दुवै खुट्टा अशक्त छ। उहाँ भाइलाई विश्वास गरेर जुन सुभाषजीले गाउने अवसर प्रदान गर्नुभयो, यो अवसर जुराइदिनु हुने बहिनी गायिका हाम्रो सुभद्रा पौडेल हुनुहुन्छ, उहाँ पनि साथमै हुनुहुन्छ। स्टुडियोमा धेरैचोटि आइसक्नु भएको छ। उहाँलाई त यो 5-6 तलामाथि कसरी निस्किनुहुन्छ भन्दाखेरि ए म सकिहाल्छु भनेर भन्नुहुन्छ।
नमस्कार सबैजनालाई।
हाम्रो सुभद्रा बहिनीले अवसर जुराइदिनु भएको छ। उहाँलाई पनि हामी रेकर्डिङ स्टुडियोको तर्फबाट अनि हाम्रो बिक्रम भाइ लगायत सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र साथमा हाम्रो भाइलाई, बिक्रम भाइलाई जति बेला पनि 24 घन्टा केयर गर्ने साथमा आमा आउनुभएको छ, बहिनीहरू आउनुभएको छ। त्यसै गरी उहाँको जीवनसाथी होइन त, जीवनसाथी नाम के हो?
मनु तामाङ।
हजुर, ल मनु बहिनी यता तामाङ हुनुहुन्छ, जो
हजुर सरलाई।
सर्लाही जिल्लाबाट हुनुहुन्छ। बिक्रम भाइ एउटा सक्षम कलाकार गायक हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। जब उहाँ एक्सिडेन्ट भइसक्नुभयो त्यसपछिको कन्ट्याक्टमा हाम्रो मनु बहिनी आउनुभयो अनि दुवैजनाको राजी खुसीले बिहे पनि गरिसक्नु भएको छ। बिहे गरेको भर्खर मात्रै छ, एक महिना डेढ महिना जस्तो हुन लाग्यो होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र मनु बहिनीलाई म के भन्न चाहन्छु भने यस्तो घाइते अवस्थामा रहेको बिक्रम भाइ होइन, बिक्रम जो एकदमै अहिले त अब बोली मात्र, साउन्ड भोइस मात्र छ, आँखा मात्रै छ उहाँको काम गर्ने, कुनै पनि अब हिँड्न उठ्न डुल्न बस्न गाह्रो छ उहाँलाई, अशक्त हुनुभएको छ होइन। यस्तो अवस्थामा कसरी साथ दिने हिम्मत कसरी गर्यो त मनु बहिनीले?
होइन, साथी साथ दिने नि हो।
कसैले करकापमा पारेर अथवा कसैले बाध्यता बनाएर त्यसरी नजिक भएको त होइन, आफै हो।
हजुर, होइन होइन, त्यस्तो होइन होइन होइन। हजुर हजुर
यो सायद यो लगन चाहिँ दुवैजनाको लगन कसैले जुराइदिएको त होइन, आफै जुराउनु भयो।
हजुर, आफै
कति राम्रो छ, धन्यवाद। अनि यतिको अशक्त छ, यो अशक्त व्यक्तिलाई मैले जीवनभर साथ दिन सक्छु भन्ने आफूमा कस्तो कन्फिडेन्स के छ?
कन्फिडेन्स पुरा दिने नै हो।
हो, सक्नुहुन्छ।
सक्छु।
बिचमा बाइचान्स विक्रमलाई निको भएन यदि होइन, भगवान् भरोसा निको होस्, हामी सबैले कल्याण गरौँ। यदि निको भएन भने पनि होइन, यो विक्रमलाई, मेरो श्रीमानलाई मैले जीवनभरि यत्तिकै उहाँको चाहना अनुसार म आफूले सक्दो सेवा गरेर उहाँकै शरणमा उहाँकै साथमा हुनेछु, रहनेछु भनेर एउटा प्रण गर्नुभएको छ होइन।
हजुर हजुर, त्यसो हुँदैन हुँदैन।
विश्वास छ, विश्वासघात हुँदैन नि यसमा। Thank you. यत्तिको हँसिली खुसिली राम्री मनु बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामीले। हाम्रो बिक्रम भाइको तर्फबाट आज यहाँ स्टुडियोमा उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
लगभग हामी अन्तिममा आइपुगेका छौँ। आज कुन स्टुडियोमा रेकर्ड गर्नुभयो भाइले गीत?
मैले आज सुमधुर रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरेँ र उहाँकै एरेन्जर हुनुहुन्छ गौरव दाई। एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै धेरै सहयोग गर्नुभयो यहाँ आएर चाहिँ मलाई धेरै सहयोग गर्नुभयो। एकदम आफ्नै दाजु जस्तो लाग्यो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई।
म पनि आदरणीय गौरव दादालाई एकदम सम्मान गर्न चाहन्छु। स्टुडियो त धेरैको छ होइन, धेरैले खोल्नु भएको छ, तर दादाको एकदम मन भनौँ न अलिकति कमजोर, अलिकति अपाङ्ग देख्ने बित्तिकै सहयोगी भावनाले अघि नै दाई अब भित्र गीत एरेन्ज गर्दै हुनुहुन्थ्यो, त्यो छोडेर आउनुभयो। बिक्रम भाइलाई भित्र लिएर जानको लागि बोकेर लिएर जानुपर्ने भयो, म बोक्छु भनेर आउनुभयो। एकदम सम्मान गर्न चाहन्छु दादालाई। त्यस्तै गरी आज भाइले एउटा गीत रेकर्ड गर्नुभएको छ, थोरै सुनाइदिनुहोस् भाइ त्यो गीत। तपाईँले कसको लय शब्दमा त्यो गीत गाउनुभयो, तपाईँलाई कसले अफर गर्यो त्यो गीत गाउनको लागि, र थोरै एक लाइन हाम्रो दर्शकबिनहरूले बिक्रम भाइको स्वर सुनौँ न त भनिरहनु भएको छ, त्यही भएर।
अवश्य पनि म सकेको कोसिस गर्नेछु। मैले आज रेकर्डिङ गरेको गीतको लय शब्द लेख्नुभएको छ सुभाष मगर, उहाँको घर दाङ घोराई, अहिले हाल मलेसियामा हुनुहुन्छ। र यसै गीतको अवसरमा सुभद्रा दिदी भन्न चाहन्छु, उहाँले मलाई अफर दिनुभएको छ। एकदम हृदयदेखि नै हजुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सधैँ गर्छु भाइ म तपाईँलाई, मैले सक्ने साथ सपोर्ट म बाँचुन्जेल दिन्छु।
र यतिमै म यति धेरै खुसी छु कि जुन म अहिले पीडा भोगिरहेको छैन जस्तो लाग्छ। धेरै धेरै धन्यवाद दिन्छु दिदी हजुरलाई पनि म। र मेरो गीतको बोल छ, गीतको एल्बमको बोल निष्ठुरी भन्नुभएको छ दाइले, थोरै सकेको गाउन चाहन्छु।
हजुर,
हे तिमीले छोड्यौ बाँच्न मन छैन, निद लाग्दैन खाना नि खा छैन, ए निष्ठुरी बैमानी किन छोडी गयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो, बाँच्नै मन छैन निद लाग्दैन खाना नि खा छैन, ए निष्ठुरी बैमानी किन छोडी गयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयौ।
एकदम धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मार्मिक शब्द छ दाइको र स्वर पनि त्यस्तै राम्रो। बिक्रम भाइले एकदमै प्रयास गरेर गाउनुभयो, अति राम्रो छ स्वर, मलाई त सुनिरहँ जस्तो लाग्यो। एकदम धन्यवाद दिन चाहन्छु।
Thank you so much.
जुन गीत चाहिँ भाइलाई गाउने अवसर दिनुभयो, सुभाष मगर दाइलाई नै सम्झिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यस्तै गरी हजुरहरूसँग गीतहरू सङ्गीतहरू छ भने बिक्रम सुनार भाइलाई सम्झिनुहोला भन्न चाहन्छु। धेरै कुरा कसरी भनौँ होइन, उहाँलाई सानो सपोर्ट गरिदिनु होला, हजुरहरूले माया गरिदिनु होला, हौसला दिनुहोला। उहाँको गीतहरू छिट्टै नै बजारमा आउनेछ, सुनेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। अब हामी छुट्यौँ, धन्यवाद।
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भनेर अवसर दिनुहुन्छ
कसलाई उता?
सरलाई अब मिसलाई है रोल हुन्छ है।
अब हामी अन्तिम अन्तिममा आएको छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ बिक्रम भाइ?
हजुर, म यति भन्न चाहन्छु, मलाई सहयोग गर्ने मनहरू, सहयोगी मनहरू, अनि सुभाष मगर सर, अनि हाम्रो सुमधुर डिजिटल स्टुडियो रेकर्डिङको गौरव दाई, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हजुरलाई त झन् मैले शब्दै छैन हजुरको बारेमा भन्नलाई नै, हजुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै मेरो भिडियो, मेरो गीत सुनेर सल्लाह सुझाव प्रतिक्रिया अनि मलाई धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, यस्तै गरी हामी अन्तिममा के अरे बिक्रम भाइको जीवन सङ्गिनीलाई पनि जाँदा जाँदै केही बोलिदिनुहुन्छ कि?
यहाँहरूलाई धेरै धेरै धन्यवाद, गीत गरिदिनु भएकोमा, रेकर्ड गरिदिनु भएकोमा, अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होला। जति सक्दो सक्दो हजुरहरूले जति हुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। दादा के छ खबर?
ठिक छ बहिनी, ठिक छ। एक त मन कता कता दुखेको पनि अनुभव भएको छ र खुसी पनि लागेको छ।
हजुर
बहिनीले आफू आफैमा अशक्त भएको बहिनीले यति ठुलो भूमिका निभाएर यहाँसम्म पाल्नुभयो। यो बिल्डिङ यति माथि अग्लो छ, 6 तला छ, यति माथि निस्कन कति गाह्रो हुन्छ, मलाई गाह्रो लाग्छ, तर बहिनीले चाहिँ इजिली आउँछु दाइ भनेको हुँदाखेरि हिम्मत जाग्छ, साहस जाग्छ, मलाई चाहिँ खुसी लाग्छ। अनि यति माथि फेरि हाम्रो त्यो बिक्रम भाइ जो आजको गायक हुनुहुन्छ, जुन सुभाष मगरज्यूको लय शब्दमा मिठो, अत्यन्तै मिठो भोइसमा रेकर्ड गराउन सफल भयौँ हामी। भाइ दुवै खुट्टा चल्दैन, दुवै हात चल्दैन, भोइस चाहिँ टाठो छ, बोली मिठो छ, बोली टाठो छ, भोइस मिठो छ, अनि आँखा नजरहरू मात्र ठिक छ, अरू बाँकी कुनै पनि शरीरको अङ्गले काम गर्दैन, बाहिरी अङ्गले भन्ने कुरा थाहा पाइयो आज। र उक्त भाइलाई यहाँ यो माथि यो 6 तलासम्म ल्याउनलाई कति गाह्रो भयो। उहाँको साथमा 4 जना हुनुहुन्छ, उहाँको जीवनसङ्गिनी, आमा, बहिनीहरू हुनुहुन्छ, साथमा बहिनी पनि आउनुभयो। उहाँलाई सबैजना मिलेर माथि ल्यायौँ, सबैजना मिलेर व्हिल चेयरमै फेरि भित्र लग्यौँ स्टुडियोमा, अनि गाउनुभयो। एकदम मिठो, मलाई लाग्छ जुन मेलोडी गीतको मेलोडी थियो त्यही मेलोडी अनुसार पछ्याउन सक्ने खुबी, गाउन सक्ने एउटा खुबी भएको प्रतिभा कलाकार भन्न चाहन्छु बिक्रम भाइलाई। खुबी थियो, संजोग अब परिस्थिति, समय परिस्थिति अथवा के भनौँ, संजोगले एक्सिडेन्ट हुन पुग्नुभयो। फेरि पनि उहाँको गाउने क्षमता, गाउने शैली घटेको छैन कुनै पनि। त्यो जुन इच्छा छ, रुचि छ भन्नुभएको थियो, आज पहिलो गीत गाउने क्रममै मेरो एउटा ठुलो धोको, ठुलो इच्छा पुरा भएको छ। दाइ धन्यवाद तपाईँलाई भन्नुभएको छ, thank you भन्न चाहन्छु। हाम्रो बिक्रम भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भाइलाई चाहिँ म सुझाव मेरो तर्फबाट के भन्न चाहन्छु भने भाइको गाउन सक्ने शैली, क्षमता होइन, एउटा कला, गला चाहिँ अत्यन्तै प्रतिभावान छ भाइ। भाइले चाहिँ मिहिनेत गर्नु, कोसिस गर्नु, अब मिहिनेत त के हुन्छ र होइन, अब आफू अशक्त भएको कारणले गर्दा जे होस् गाउने कुरामा भोकल प्र्याक्टिस चाहिँ, भोकल रियाज चाहिँ गरिरह्यो भाइले भने योभन्दा अझै धेरै राम्रो, अझ उत्कृष्ट गीतहरू पनि, धेरै धेरै गीतहरू पनि गाउन सक्सेस हुन्छ जस्तो लाग्छ भाइलाई।
हजुर हजुर
र आगामी प्रयास हिम्मत नहारिकन अघि बढ्नु, साथ सपोर्ट हामी सबैको मिल्नेछ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पनि हाम्रो बिक्रम भाइको लागि बिचरा दुवै हात दुवै खुट्टा एकदम प्यारालाइसिस भएर एकदम अशक्त हुनुभएको छ। उहाँको लागि आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि सानोतिनो सहयोगी हातहरू अगाडि बढाउनुहुनेछ भन्ने आग्रह गर्दै, अपेक्षा गर्दै हाम्रो सुभद्रा बहिनीलाई पनि हृदयदेखि र सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोको तर्फबाट हार्दिक धन्यवाद दिँदै धन्यवाद भन्न चाहन्छु बहिनीलाई। Thank you.
एकदम आभारी छु दाइ म हजुरप्रति। हजुरको मन पनि धेरै कोमल रहेछ दाइ। एउटा कुरा सोध्न चाहन्छु दाइ, अब सपाङ्ग व्यक्तिहरू त धेरै आयो होला यो स्टुडियोमा गीत रेकर्ड गराउनलाई, तर अपाङ्गहरू अशक्तहरू चाहिँ अब यो 5-6 तला माथि छ, कतिको आउनुहुन्छ दाइ हजुरको स्टुडियो?
त्यस्तो साथीहरू त आउनु भएको थियो पहिला, हात यस्तो ब्यान्डेज गरेर आएर गाउनुभयो। खुट्टा पनि बैशाखी टेकेर पनि आउनुभयो एकजना साथी, उहाँको म्याग्दी हो घर, नाम बिर्सेँ मैले, म्याग्दीबाट आउनुभएको थियो, एउटा लोकगीत गाउनुभएको थियो, बैशाखी टेकेरै आउनुभएको थियो, बैशाखी टेकेरै उभिनुभयो, बस्नलाई गाह्रो छ म उभिन्छु भन्नुभयो।
हजुर,
त्यति बेर उभिएर गाइरहँदा मलाई साह्रै दुःख लाग्यो। त्यो उहाँ पछि बहिनी हो यो स्टुडियोमा पाल्नु भएको।
धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। हजुरले पनि धेरै साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ। मलाई योभन्दा अगाडि पनि हाम्रो भर्खरै तिज गीत हिजो मात्रै आउट भएको छ, दादाकै एरेन्ज, दादाकै लय शब्द गौरव गिरी दादाकै छ। त्यसमा धेरैजना गायक गायिकाहरूले स्वर दिनुभएको छ, साथमा मलाई पनि स्वर दिनको लागि दादाले अवसर दिनुभयो। म हृदयदेखि नै दादालाई नमन गर्न चाहन्छु। कटक्कै मन खाने केटै नपाउने होइन त दादा?
हो हो।
तिजको गीत आएको छ, त्योभन्दा अगाडि धेरै धेरै दादाको गीतहरू छ। हाम्रो यो सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट धेरै गीतहरू आउट हुन्छ। धेरै दर्शकबिनहरूले साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ, अझै पनि दिनुहोला भन्न चाहन्छु। र अन्तिममा सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोका आदरणीय गौरव गिरी दादालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै गरी सिन्धुपाल्चोकको कृष्ण तामाङ हुनुहुन्छ, अनि विदेशमा हुनुहुन्छ चेत खड्का हुनुहुन्छ, युएसमा हुनुहुन्छ विश्व थपलिया।
Thank you बहिनी।
उहाँहरूले विगत धेरै अगाडिदेखि मलाई हेल्प गर्दै आइरहनु भएको छ र भर्खर पनि गर्नुभएको छ। अरू पनि धेरैजनाले हेल्प गर्नुभएको छ। सबैको नाम एकैचोटि लिनलाई मुखमा पनि आउँदैन। हृदयदेखि नै मलाई साथ सपोर्ट माया हौसला दिनुहुने सबैलाई सम्मान गर्न चाहन्छु। यति भन्दै आज म।
हामी यो आजको भलाकुसारी जुन हाम्रो विक्रम भाइको उपस्थितिमा भएको भलाकुसारी थियो, यहाँहरूले याद गर्नुहोला, पक्कै पनि सम्झिनुहोला भन्दै हामी दुवैजना बिदा हुन्छौँ यति बेला। हस्त, नमस्ते।